ट्र्याक्टर भनिदिनु सर अहिले
पारिकै धरान
जहाँको भए पनि चाहियो।
यो त यहाँ नगरपालिकाबाट यो 3 कुटेसम्म पुऱ्याएर छोडिदिनु पर्ने।
बाहिरको जो 4को हुनुहुन्छ 5को हुनुहुन्छ,
हजुर हजुर हो,
अनि नागरिकता फोटोकपी हजुर दुई तिनवटा छन् अहिले, अब एक दुई दिनमा एक दुई घन्टामा आएर गरे पनि हुन्छ।
बस त्यो लिएर आउनु। त्यस पछाडि हामी यहाँ आइडेन्टिटी कार्ड एउटा कुनै परिचय खोल्ने गर्छौँ।
हजुर
त्यस पछाडि तपाईँहरूले ल्याएको चिज चाहिँ त्यहाँनिर ल्याएर त्यो फिजाएर बेच्ने चाहिँ होइन, तपाईँहरूले आएर सर्लक्कसँगले एउटा सानो हामी ठाउँ दिन्छौँ।
आधा घन्टा लाग्छ भने भइगयो, त्यही पछि गरौँ न।
त्यहाँ पिपल गाछी देख्नुभएको छ नि,
त्यो हो र अरू कोही केटाहरू छैन,
हजुर हजुर
पिपल गाछीको एरियामा दिन्छौँ, माथिल्लोपट्टि
सम्पर्क गर्नु भनिदिनु न मलाई त्यता।
हजुर
बाटामा दिँदैनौँ, माथिल्लोपट्टि दिन्छौँ।
एउटा ट्र्याक्टर चाहिँ चाहियो क्या, ट्र्याक्टर गाडी टिप्पर चाहिँ भए पनि
त्यहीँनिरबाट जसले बिक्री
हजुर
हुन्छ, एउटा पोल हालेर लानु पर्यो कि
वितरण गर्छन् लान्छन्, किन्ने पनि त्यहाँ आउँछ, बेच्ने तपाईँहरू त्यहाँ बसिदिएपछि
हुन्छ।
गाडी पर्छ त्यो त एउटा।
उँभोपट्टि छ नि त्यो पिपल गाछी अहिले जुन खाली पल्ला छेउको त्यहाँनिर दिन्छौँ।
हजुर हामीले पनि त्यही नै हेरेको छौँ सर।
तर तपाईँहरूको हामीलाई के चाहियो त अब
ल गरिदिनु न ल, यहाँ भेट्छ मलाई,
दुईपट्टि फोटो अनि
दुईवटा फोटा र हामीलाई ऊ चाहिँ दिनु पर्यो।
मेरो फोन गर्नु
ल म चाहिँ लिएर आउनु पर्यो।
अहिले सबैले उ गर्नुभएको छ, अहिले सबैले लिएर आउनुभएको छ?
म पनि लिएर आइहाल्छु, मेरो पनि छँदैछ अहिले।
छैन कि नागरिकता।
होइन, नै त फोटोकपी
छैन होइन?
हिजोको कुरा भएन, नभए लिएर
पर्खिनु, अब तपाईँहरूको ठाडो नाम त टिप्नु पऱ्यो नि हामीले पहिला, त्यो भरे भोलि गर्दा पनि भयो।
हजुर
अन्त भोलिदेखि काम गर्नको लागि, पर्सिदेखि काम गर्नको लागि हामीले एउटा ठाडो नाम लेखेर।
बिनाले ल्याएको छैन नाइ त।
हजुर, त्यो जसरी हुन्छ सर
दुईटा फोटो नागरिकता
तपाईँहरू धेरै हुनुहुन्छ, 8-10 जना होला बढी भए।
खास के भएको दाइ? के भएको दाइ?
त्यही हो।
के भएको खासमा चाहिँ?
खासमा चाहिँ हामीहरूले पुरानो बजारमा सब्जी बेच्न पाइन्न होइन, रोडको छेउमा त्यो जस बेन छोडेर
होइन, त्यस्तो बजारैभरिको मान्छे डोके होइन नै फेरि।
होइन,
बेचेको हामीहरूले है।
ए, खुल्ला रूपमा जुन बेचिराख्नु भएको छ
हजुर,
हामी त त्यो
भनेको चिनिया चोकतिर?
बेचिरहनु भयो।
गाउँबाट ल्याएर
हजुर, यो पुरानो
गाउँबाट ल्याइराख्ने
ठक्कसँगले पिपल गाछीमा
बजारको सब्जी मन्डी
अँ, त्यही
राख्ने,
हो, त्यहाँ बेचेको
त,
पिपल गाछीमा डोको राख्ने,
गौधाराको चाहिँ
गौधारो छेउ।
त्यहीँ किन्न आउँछ नि।
त्यहाँ चाहिँ हिजो अस्तिको दिन गएर सबै खोजखास बनाइदिनु भयो, उठाएर लैजाऊ भन्नुभयो।
ए,
अनि त्यसकै निर्णय के हो त, हामीहरूलाई विकल्प गरी खानु पाइयो, पाउनु पर्यो भनेर हामी अहिले आएको।
तपाईँहरू हिजो किन नआउनु भएको?
भक्त भन्ने एउटा मान्छे आउँछ नि।
मैले त्यत्रो रिक्वेस्ट गर्दाखेरि बोलाउँदाखेरि
हिजो शनिबार शनिबार
हिजो
शनिबार अनि सरले नै भन्नुभयो
किन शनिबार?
शनिबार भनेर नि
शनिबार भन्नुभयो।
तपाईँ त्यो तपाईँहरूको ऊ हो फेरि त्यहाँ अरू चाहिँ 2 जना 3 जनालाई शनिबार भएन, तपाईँहरूकै अगाडि छेउमा।
ए कुरा सुनेको के भयो अरे?
ए साग लिउनलाई।
के भयो तपाईँहरूको कुराकानी?
अब उहाँहरूलाई मैले के मागेँ भने नागरिकता पारीबाट आउने मान्छेको पहिचान चाहियो नि, नागरिकता र फोटो चाहियो। त्यस पछाडि हामी उ गर्छौँ। अनि अहिलेलाई चाहिँ के उहाँहरूको ठाडे नामहरू सरसँगले उतार्ने, उहाँहरूको नाम ठेगाना फोन नम्बर लिएर राख्ने। भोलिदेखि डोकोमा जसले लिएर आउनुहुन्छ हामीले कहाँ दिन्छौँ त पिपल गाछीमा दिन्छौँ, माथिल्लोपट्टि जो ठाउँ छ अलिकति डोकैबाट ल्याएर त्यहाँ राख्नुहुन्छ, अरू मान्छे आउँछ किन्छ हिँडिहाल्छ। तर तपाईँहरूले
हजुर
तपाईँहरू डोकाबाट उताबाट ल्याउने होइन त?
बाटामा नालीमा उसमा राखेर
हजुर, हामी त उतैबाट ल्याउने हो,
हामी यस्तै यस्तै सर
फिजाएर बेच्न चाहिँ
त्यहाँ किनेर बेच्ने पक्का हो सर।
पक्का हो नि?
5को हो हामी,
होइन,
पाँचको
5को हो।
सबै पाँचकै हो त,
हो
तपाईँलाई हामी धरान त्यहाँभित्रको रहेछ भने
सबै पाँचकै हो।
हामी, धरानको होइन नि, हामी पाँचको हो नि।
कारबाही गर्ने
ए
हामी पाँचको
कारबाही भोग्न तयारी छौँ सर।
देउराली हेर्नुहोस् न, हेर्नु पाँचको चारको 5,000
कहाँ?
डोकेमा हुन्छ होइन तपाईँको?
म त कहाँ आउँछु, तपाईँ कहाँ हुनुहुन्छ र आउनु?
बोरामा अब टेम्पोमा ल्याउँछ, त्यो बोक्नु सकिँदैन,
यस्तो के सर, हामी डोकोमा ल्याउँदैनौँ, टेम्पूमा हालेर
म छु
बोक्नु सकिँदैन, त्यहाँबाट चाहिँ झार्छु,
बोरामा ल्याउँछौँ सर, सक्नु चाहिँ सकिँदैन होइन।
लाग्छ
बोक्नु चाहिँ सकिँदैन है सर।
त्यो टेम्पोमा हालेर बोरामा लाँदा त कृषिमा लानु पऱ्यो, ठुल्ठुलोमा
किन भन्नु त, भन्नु
साइकलमा ल्याउँछौँ, साइकलमा थोरै थोरै हुन्छ एक बोरा।
त्यसरी हुँदैन। तपाईँ डोकोमा हुन्छ बेच्नुहोस्, तर टेम्पोमा हालेर गाडीमा हालेर यस्तो चाहिँ यहाँ कृषि बजार लाने हो, त्यहाँ हुँदैन।
होइन त सुन्नु न, साइकलमा चाहिँ ल्याउँछ नि डोकोमा हालेर।
होइन, त्यो बोक्नु त सकिँदैन, थोरै भए पनि त
त्यो ठुलो ठुलो
डोकोभन्दा बाहेक कसैलाई एलाउड छैन।
ल्याउनु पर्छ सर। अनि
साइकल, मोटरसाइकल, टेम्पू यी सवारी साधनमा ल्याएको फेरि ऊ छैन है।
टेम्पोमा गाडीमा ल्याउँछु, सानो गाडीमा ल्याउँछु भन्नुभयो भने चाहिँ त्यो हुँदैन। त्यसको लागि कृषि बजारमा छुट्टै छ किसानका लागि बजार।
त्यो तपाईँहरूले जे छ फ्याक्ट अहिले भन्नु।
सुन्नुभयो नि,
होइन, हामी अब सक्दैनौँ होइन,
हामी भनिदिउँला न,
होइन,
अब टेम्पोमा अलिअलि बोकेर ल्याउनुपर्छ, थोरै भए पनि टेम्पोमा अब हिँडेर आउनु डर
तपाईँ किसान हो, तपाईँको उत्पादन छ भने तपाईँको त्यहाँ
त्यसो
लाग्छ।
गएर बेच्नु क्या।
भए यो कुरो हुँदैन तपाईँहरूको।
होइन, डोकोमा चाहिँ डोकोमा हुन्छ
डोकोमा
नमस्कार, सुन्नु त,
ल्याउँदा त्यही
धेरै मात्रा छ भने कृषिमा डोका आउँछ नि त्यहाँ दिन्छौँ हामी।
नमस्कार, सुन्नु त, सुन्नु न, तपाईँ सबैलाई चिन्छु कि कुरा के भने हाम्रो कुरा के भएको भने नि, त्यहाँ गाडी राखेर सबैलाई चिन्छु फेरि तपाईँहरू कोही नचिने मान्छे कोही छैन।
हजुर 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 हो,
हजुर
त्यो कस्तो छ भने गाडीमा सामान ल्याउने र चोकमा बाँडिदिएर त्यहाँ बेच्न लाउने क्या, ढक राखेर पुरै बजार अस्तव्यस्त हुने गरी बेच्ने गरे।
हजुर
यो निरन्तर त्यहाँको कम्प्लेन हो क्या, त्यो पब्लिकको कम्प्लेन हो, अरूको कम्प्लेन हो।
हजुर
अनि हामीले भनेको के भन्दाखेरि आफै उत्पादन गर्ने, ढोकोमा ल्याउने डोकेहरूलाई त हामीले खोज्दैनौँ पनि, कारवाही पनि गर्दैनौँ होइन।
हजुर
तर तिनले त के भन्दा बाटोमा ढकमक्क ढाकेर, जस्तो त्यतिखेर एउटा छलफल भएको थियो नि त तपाईँहरूको, छलफल भए बमोजिम व्यवस्थित गरेर गर्नुहोस् न, गरी खानुहोस् न, गरी खान त पाउनु पऱ्यो नि त।
हजुर
हामी त सबै चिन्छौँ नि त, तपाईँको मर्म हामीले त बुझ्छौँ, तर बजारै अवस्थित गर्ने अरूले गरे नि त।
गर्ने सर, त्यो
जस्तै तपाईँहरू खास मान्छेहरू जो डोकोमा उत्पादन गर्नेहरूलाई त हामीले त तपाईँहरू खोजिदिनु फालिदिनु भनेर भनेकै छैन।
अरूले गरे। हजुर
नगर प्रहरीले पनि त्यस्तो गर्दैन होइन। नगर प्रहरी पनि मान्छे नै हो, उहाँहरू यसो दुःख गरेर चाहिँ उहाँहरू लागिराख्नु भएको छ होइन। उहाँहरूको जिम्मा के भन्दा बजार व्यवस्थित होस् भन्ने हो क्या, तपाईँलाई दुःख दिने नियतै होइन। आएर तपाईँको चाहिँ बेच्दै गरेको साग बेचेर हामीले चाहिँ कब्जा गरेर कारवाही गरेर हामीलाई के हुन्छ भन्नु न। त्यसले गर्दाखेरि त्यो बजार व्यवस्थित होस् भन्ने उद्देश्यका साथ गरेको हो होइन।
होइन सर, यस्तो के
तपाईँ हिजो त्यहाँ सुने मैले, तर हामीले गरेको यसो गर्दा यो यस्तो गर्ने भनेर भन्नुभयो, त्यसो होइन।
होइन सर,
तपाईँहरूले गरी खानको लागि अघि भनेको
त्यो भित्रकोले कम्प्लेन हाल्यो एउटा बात मात्रै
डोक सुन्नु, डोको तपाईँ डोको बोकेर आउनुहुन्छ नि।
भित्रकाले मात्रै होइन, बाटो हिँडेन, गाडी चलेन, स्कुलको विद्यार्थी रोके।
त्यो तिनजना छन् के त्यस्तो खालको मान्छे।
अहिले सुन्नु, अहिले यसलाई सुन्नु न, यसलाई डिबेट नगर, सुन्नु न म्याडम, यहाँ तपाईँहरूलाई बोलाउनु हो कि एकछिन त्यहाँ छलफल पनि गर्नलाई त्यो सुन्नु
बाटोमा भिजाइदिए क्या तिनीहरू, नभए अहिलेसम्म त्यस्तो थिएन।
भाँडो
न, तपाईँहरूले आइडेन्टिफाई गरेर उहाँहरूलाई व्यवस्थित गर्ने कुरामा हामी विमति छैनौँ है फेरि
हुन्छ, म त्यही गर्छु।
ठाडो नाम र मोबाइल नम्बर लिइराख्नु,
एकदम। तपाईँहरूको चाहिँ लिस्टिङ दिनुहोस् कि तपाईँहरूसँग हाम्रो विमति छैन, तर फेरि पनि नरिसाउनुहोस् ल।
हजुर हुन्छ सर।
तपाईँहरूले के गर्नु भने मेरो कुरा तपाईँहरूको के छ भने त्यो लिस्टिङ हामी हेर्छौँ, मान्छे चिनिहाल्छौँ,
किन रिसाउने कामै छैन।
हजुर
अनि तपाईँहरूको बारेमा हामीले तपाईँहरूलाई गरी खाने वातावरण हामी त्यहाँ मिलाइदिन्छौँ।
हजुर।
तर त्यो गाडीको सामान ल्याएर चाहिँ नि त्यहीँ बाटोमै कुरो ल्याएर बेच्न थाल्छ नि,
होइन होइन सर,
छैन छैन, हामी त्यस्तो हुँदैन।
त्यो त हामी त्यो चाहिँ गर्ने दिँदैनौँ। हामीले के हिजो उहाँले सुन्नु, हिजो सुन्नुहोस् है, हिजो हामीले के गर्यौँ भन्दाखेरि अस्तिको दिन हामीले एवारनेस मात्रै गऱ्यौँ, नगर्नुहोस् भन्यौँ, के भन्यौँ होइन, आएर ल है भनेर आएर गऱ्यौँ, कसैलाई हप्की दप्की पनि गरेनौँ।
हामीलाई त्यहाँको ठाउँ लिने भनेर छुँदैन, भित्रकोले हो, हामी त सागपात मात्रै हो।
गर्नु भएन।
हिजो आयौँ, हिजो आउँदाखेरि बाटोमा भिजाएको देखेपछि विष्णु सरले गएर टिपेर ल्याइदिनु भयो।
हजुर
अब त्योभन्दा त्यहाँ पनि तपाईँहरूले सुन्नु ल्याउनु भयो, ल्याएपछि तपाईँहरूसँग चाहिँ नि तपाईँहरूलाई के गर्नुभयो, नगरपालिकासँग निकै गुनासो गर्नुभयो, दुखेसो गर्नुभयो, यो उपमेयर आएर के गरेको, यो इन्सपेक्टर आएर के गरेको, पड्केहरू मराहरू भन्दा
तर हिजो चाहिँ
सराप्नु नै भयो नि।
सराप्नु भयो, कराउनु भयो। अनि सुन्नु है, सुन्यो त्यो पनि सुन्यौँ, तपाईँहरू पनि सुन्यौँ।
मरा भएकोले गरेको छ एक दुईजनाले।
हजुर
सुन्दाखेरि हामीलाई के लाग्यो भन्दाखेरि तपाईँलाई दुःख दिने मानसिकता त हाम्रो त होइन। हामीले के पनि भनेको भन्दा त्यसो भन्दै गर्दाखेरि पनि तपाईँहरूको सामान त लग्यौँ, लगेर चाहिँ नि राखिदियौँ, जफत गर्दा पनि हुन्थ्यो वा अरू कारवाही गर्दा पनि हुन्थ्यो। अब उहाँहरू गरी खाने मान्छे हो, यति भएपछि चाहिँ नि त्यो चाहिँ नि अव्यवस्थित गर्नेलाई चाहिँ कम्तीमा नसिब हो, अर्कोचोटि गर्नु हुन्न होला भनेर हामीले त्यो पनि उहाँले तपाईँहरूलाई गरी गरेन भन्नु त गरियो नि।
नि जरिवाना बेगरे छोडिदिएको
हजुर।
अब त्यति गर्दा पनि तपाईँहरू अझै रिसाउनु छ, हामी चाहिँ यति कोमल हुँदा धेरै हामीसँग चाहिँ नरिसाउनु के, यिनीहरूले गरी खाना चाहिँ दिँदो रहेछन् भनेर सोच्नुहोस् होइन।
किन रिसाउने? रिसाउने काम
र अर्को कुरो तपाईँहरूको जति पनि चाहिँ नि त्यहाँ व्यवसायी साथीहरू हुन्छ, म त अघि भने नि चिन्दछु हो मान्छे, म त कतिमा चिन्छु, त्यो चिन्ने जतिको एउटा लिस्टिङ गर्नुहोस्, त्यो लिस्टिङ गर्दा पनि डोको हामी त्यहाँ मिलाइदिन्छौँ के सल्लाह गरेर।
सबै देउरालीको धेरै छ नि सर।
अहिले बेजी हाम्रो बजार अनुगमन उहाँ हो, अब बजार उठाउने मान्छे उहाँ हो। अब उहाँहरूले हेर्नुहुन्छ अनि उहाँहरूले अवस्थित देखेको ए अवस्थित भयो भनेर हामीलाई भनेपछि ए छैन छैन भनेर आँखा चिम्काउनु हामी त मिल्दैन। हेर्नुहोस्, उहाँहरूले दिएको सिफारिस, उहाँहरूले गरेको चाहिँ नि त्यहाँको स्थलगत रिपोर्टको आधारबाट अब नगरपालिकाको प्रमुख उपप्रमुखले हेर्ने होला होइन, मेरो धारणा राखेर त हुँदैन नि त्यहाँ होइन। तर मैले के भन्दाखेरि फेसिलिटेट गरिदिने, यतिसम्म चाहिँ गरौँ है भनेर मैले भनिदिने हो होइन। तर अब त्यो ढङ्गले गएको कारणले गर्दाखेरि त्यो तपाईँहरू अहिले तपाईँहरूको नेम लिस्ट बेजीलाई दिनुहोस्, अब हिसाब गर्ने हेर्नुहुन्छ, स्थलगत हेर्नुहुन्छ, पात्रको बारेमा म पनि त्यहाँ के के कुरा गर्नु गरौँला। र तपाईँले व्यवस्थित ढङ्गले डोको चाहिँ अब डोके भन्दाखेरि माथिदेखि तपाईँहरूले जो मनुवाटार, सुमनटार, माथि हर्दिया, दानाबारीदेखि ल्याउनु भएको छ होइन, अझै उता विष्णु पादुकाको के अरे हाम्रो 20 नम्बरको तामाखामका साथीहरू, उयो भित्ताका साथीहरू सबै डोकोमा बोकेर आउँछ नि त।
पानमारा
त्यसले 10 मुठा साग बेच्दाखेरि हाम्रो आपत्ति होइन कि, तपाईँहरूलाई त अझ इन्सपायर गर्ने हो। हामी त लोकल प्रडक्ट त खोजी खोजी खान्छ नि विष्णुजी, खोजी खोजी खान्छ नि अर्ग्यानिक भन्दा होइन, त्यो चाहिँ हो।
हो।
तर अब ठुला गाडीवालाहरूले चाहिँ ट्रकमा ल्याउने अनि अब
त्यसले नै बिगारिदियो।
त्यो चाहिँ गर्न मिलेन, त्यो चाहिँ हुँदैन।
त्यो डोक, अब फेरि त्यो डोके पनि क्रिएट नगर्ने क्या, क्रिएसन हुन्छ नि, क्रिएट नगरेर नगरिदिनु होला होइन। तपाईँहरू जुडिसियलवाला हो, तपाईँहरू दर्तावाला गर्नुहोस्।
गाडीमा ल्याउन पाइँदैन, उनीहरूले त्यो भन्छ।
तपाईँहरूलाई बजार व्यवस्थित गर्न र बाटो व्यवस्थित गर्न तपाईँलाई पनि सहयोग गरिदिनुहोस्, तपाईँहरूसँगै हामी छौँ।
मजा छ हजुर, हजुर अफिसमा आउनुभयो?
हुन्छ।
जस्तो
दर्ता होइन, कृषिमा दर्ता होइन के,
कृषिमा
अनि बोरा बोरा ल्यायो
कृषि होइन बोरा, त्यो कृषिको बोरा चाहिँ नगर्नुहोस् कि। तपाईँहरू अघि भने नि
होइन, भुइँमा त निकालेर त बेच्नु
कृषिको सामान चाहिँ झार्नै पाएन क्या त्यहाँ बाटोमा
तपाईँहरूले
पाइन्छ
फुटपाथमा
घरमा जस्तै
होला नि त,
त्यही फुटपाथदेखि निकालेर
लोकल सामानहरू हुन्छ नि,
कि डोके डोकेमै राख्नु
गाउँको चिज ल्याएर मात्रै बेच्ने हो क्या।
गाउँको लोकल प्रोडक्ट, सुन्नु न, लोकल प्रोडक्ट के, लोकल प्रोडक्टहरू तपाईँले ल्याउनु भएको हकमा, बेच्न राखेको हकमा हामी तपाईँहरूलाई सहयोग गर्छौँ, ठाउँ देखाउँछौँ, के गर्छौँ हामी गर्छौँ।
एउटा
अब ठुलो व्यवसायीले यहाँ तपाईँहरूलाई चाहिँ ल्याएर यहाँ तैँले बेच उहिले बेच भन्दा तपाईँहरूलाई गर्यो भने त्यो चाहिँ अब त्यो चाहिँ नगरिदिनुहोस्, तपाईँलाई आग्रह के, गरी खान त पाइयो नि त जहिले पनि।
हजुर
तपाईँले डोकोमा राखेर बोकेर बोलाएर वा त्यहाँ यसो चाहिँ भेला गरेर होइन एकछिन दुई चारजना मान्छेले आयो आयो भनेर किनबेच गर्न पाउनुहुन्छ नि त। हामीले त्यसमा धेरै दुःख दिँदैनौँ, दिएको छैनौँ के, दिनु हुँदैन भन्ने मान्यता राख्छौँ होइन, तपाईँको भावना बुझ्छौँ।
उहाँहरूले
तर अघि भने जस्तो ठुलो तराजुवालाहरूले आएर टक्क राखेर दिन थालेपछि
तपाईँहरूसँग
होइन।
उपमेयरज्यू, उहाँ जस्तो उहाँहरूले कृषि बजारबाट ल्याएर बेच्न पाउनुहुन्छ कि हुन्न?
कृषि बजारदेखि ल्याउने सुन्नु दुईवटा कुरा है, त्यो त्यहाँबाट तपाईँले त्यहाँ तपाईँहरू सुन्नु, अहिले मैले बुझेको चाहिँ नि उहाँहरू सुन, अहिले सुन्नु, यहाँ मैले अहिले बुझेको चाहिँ सुन, मैले अहिले बुझेको चाहिँ तपाईँहरूले कतै साग रोप्नु भएको छ,
हामी ल्याउँदैनौँ।
हजुर,
यहाँ कसले ठेक्का गरेर, म बुझ्छु नि त मान्छे, ठेक्का गरेर तपाईँले साग लु है भनेर हुन्छन्, त्यहाँ रातभरि गोड्नुहुन्छ, दिउँसो के अरे बिहान बेच्नुहुन्छ, दिउँसो गएर गोड्नुहुन्छ, पानी लाउँछ, हो कि भन्नु त, अनि त्यो ल्याउनुहुन्छ, ल्याएर बेच्नुहुन्छ, हो त्यसलाई चाहिँ इन्सपायर गर्ने, उत्प्रेरित गर्ने। अनि कतिपय तपाईँको आफ्नै बारीभरि लाउनु भएको छ, अनि दिउँसो बिहान दिउँसोभरि 10 बजीसम्म बेच्नुहुन्छ, हामीले त्यहाँ 8 बजीसम्म, अस्ति 8 बजी भनेको थियो होला होइन, त्यो 8 बजीसम्मको कुरा बेच्नुहुन्छ, त्यसै फेरि त्यो रहल पहल कता छोड्नुहुन्छ कि दिनुहुन्छ कि फेरि जानुहुन्छ, त्यही सब्जी गोलमेल गरेर तपाईँको परिवार घर चलेको छ, त्यो त हामीले बुझेको छ नि त, हो त्यस्तोलाई हो के। अनि इन्डियादेखि यत्रो ट्र्याक्टरमा आएको, ट्रकमा आएको छ, यहाँ ल्याएर है के के आलु बोकेर बेच्न थाल्यो, प्याज बेच्न थाल्यो भने चाहिँ अनि हामी
हामीले त जुन भित्रको मान्छेले त्यो
ल अब सुन हेलो, हाम्रो बेजी सुन, बेजी अनुगमन अधिकृत हो उहाँ, यहाँ हाम्रो इन्सपेक्टर साहब हो, यहाँ हाम्रो धरानगरको, उहाँहरूलाई चाहिँ तपाईँहरूको नेम लिस्ट त्यहाँ हेर्नुहुन्छ होइन, तपाईँहरूलाई चाहिँ हामी व्यवस्थित गर्छौँ, दुःख दिँदैनौँ। र अब ठुलो गाडी आयो भने हामी पक्रेर, ठुलो गाडीलाई चाहिँ हामी पक्रेर चाहिँ नि उहाँले पक्रिनुहुन्छ। ल है,
तपाईँहरू
ल है त, अब हिजो दुःख दिनु भएको, हिजै तपाईँले लगेर ए तेरो सामान किन छोड्छ भनिहाल्थ्यो नि, गर्दैन थियो हुन। तपाईँको सामान हिजो लाँदाखेरि तपाईँको 500 1000 रुपियाँ त जान्थ्यो नि त, जाँदैन थियो, 2-3 हजार जाँदैन थियो। अनि
काँटा लिएर पोका लिएर आउँछन्
तपाईँहरूको त्यसो गरौँ है।
भनेपछि बेच सर,
आज त कोही नै त्यो दोकान सुन, भित्र दोकान भएका वा ठुलो दोकान चलाएका डिलरवाला गद्दीवालाले तपाईँ यस्तो डोकामा बोक्नेहरूको घाँस नखोसोस् भनेको हो के, बुझ्नु भएन? र अरू तपाईँहरूले पनि के तपाईँहरू सुन्नु न, तपाईँहरूले पनि सुन्नु, तपाईँहरूले पनि के गर्ने भन्दाखेरि अब हामीलाई बोक्न दियो अबै दियो भनेर फेरि चाहिँ जताभावी चाहिँ नगर्ने, त्यो ठ्याक्कै कतै के हुन्छ त्यहाँ गर्ने के कुरा बुझ्नुभयो नि? बुझ्नुभयो?
जस्तो अब
यता सुन्नु, अब मैले अदुवा लसुन ल्याएर त्यसो भए बेच्न नपाउने।
यहाँ सुन्नु न, तपाईँहरूको आफ्नै आफैले उत्पादन गर्ने हो?
होइन, हामी जुन ठेगेर अनि ल्याएर बेच्ने,
अर्काको बारी
उहाँहरू भ्याउनुहुन्न, उहाँहरूले नभ्याएको उपलक्ष्यमा चाहिँ हामी उहाँले 5 रुपियाँ राखेर हामी ल्याएर बजारमा बेच्छौँ। किसानी भ्याउनुहुन्न, किसान नभ्याएपछि हामी लिएर
हामी त्यही हो, 2-4 मुठा यसो
हामी डोकोमा।
अब जस्तो उहाँहरूलाई के गरिन्छ?
उहाँहरू डोकोमै बोकेर ल्याएर बेच्नुहुन्छ भने त्यहाँ बेच्न पाउनुहुन्छ।
हजुर।
उहाँहरू ठुलो मात्रामा ल्याएर बेच्नुहुन्छ, उहाँहरूलाई कृषि बजारमै ठाउँ छ, डोकोभन्दा बाहिर चाहिँ हामी त्यो ठाउँमा राख्नु दिँदैन।
जस्तो उहाँहरू जस्तो कतिजनालाई चाहिँ त्यसरी अनुमति दिने हो त?
अब त्यो पहिला अहिले बेच्दै गर्नुभएकोहरूलाई चाहिँ डोकोमा त्यहाँ बेच्नुहुन्छ, फेरि अनुमति दिने भनेर सबैलाई डोकोमा ल्याएर त्यहाँ राख्ने त्यो खालको कुरा होइन। उहाँहरू जति बेचिरहनु भएको छ पहिला हामी उहाँहरूलाई चिन्छौँ भने उहाँहरूलाई त्यसको आधारमा डोकोमै ल्याएर बेच्न चाहिँ दिन्छौँ। तर उहाँहरूले चाहिँ ठुलो मात्रामा म ट्र्याक्टरमा ल्याउँछु, टेम्पोमा ल्याउँछु भन्नुभयो भने चाहिँ उहाँहरूलाई पनि चाहिँ हुँदैन, दिँदैनौँ हामी।
बोकेर ल्याउन सक्दिनँ, खुट्टा दुख्ने।
त्यहाँ अगाडिको पसलहरू बाहिर आएर बेच्छ नि त डोको।
हामी भित्रको आएपछि हामी के गर्नु सक्छौँ?
तपाईँलाई रिपोर्ट गर्नु पर्यो।
हामी रिपोर्ट गर्छौँ हजुरहरूलाई, गर्दाखेरि बाहिर आउँछ र भिड हुन्छ, नत्र भने हामी हेर्नुहोस् गाउँबाट अलिअलि
तपाईँलाई टिपेर उहाँलाई रिपोर्ट
जस्तो सुन्नु न सर,
6 बजे
कति बजेसम्म साँच्ची, कति बजेसम्म
तिमीहरूको यहाँबाट आउट हुनुपर्छ भनेर टाइम दिनु, नबिकेको हामी लिएर कतै गएर दिन्छौँ।
जस्तो त्यो बाहिर अब डोकोमा बेच्न पाउनेहरूको परिचयहरू केही बनाइन्छ, त्यस्तो आइडेन्टिटी केही हुन्छ?
अब उहाँहरूले हामीलाई नाम छोड्नुहुन्छ, त्यस पछाडि अब हामी उहाँहरू विचार गर्छौँ। त्यस पछाडि
यस्तो रहेछ भाइ, जस्तो अब उहाँहरूले नामहरू तपाईँहरूको सङ्कलन गरेपछि त्योदेखि बाहिरकोले त बेच्न पाएन होला नि त। अब
त्यही त, तपाईँहरूको नाम दिनुहुन्छ, त्यो बाहेक तिनीहरूले मात्रै
हामीलाई काफी भइहाल्यो, किनभने
फरक पर्दैन नि त बेच्न।
तपाईँले नाम टिपेर त्यहाँ दिँदै गर्नु कि म खाना खान्छु।
हुन्छ हुन्छ
हुन्छ हुन्छ।
तपाईँहरू कतिजना जति हुनुहुन्छ दिदी?
अहिले यहाँ आएको त हामी 10-12 जति
20-25 जना है।
के अरे त्यही जोख्नाले गर्दा त यस्तो भएको त होइन, नभए यस्तो हुन्छ त।
जस्तो त्यो सुन्नु न, तपाईँहरू भनेको त्यो चिनिया चोकमा बेच्ने होइन त, त्यसरी बाहिरपट्टिबाट त्यो भित्र दिदी सुन्नु न, ए त्यो कर पनि तिर्नुहुन्छ?
10 पैसा बस्दाखेरि हामीले
त्यो चाहिँ कसलाई तिर्नुहुन्छ तपाईँहरूले?
अहिले
अहिले तिरेको
लकडाउन छैन,
जस्तो सुन्नु न, तपाईँहरूको त्यसरी बाहिर बेचिदिँदाखेरि जो पालिका तरकारी बजार छ नि त्यहाँनिर जो दर्ता गरेर व्यापार गरिरहेछ, हामी मर्कामा पर्यौँ भन्नेहरू पनि छन् होला होइन?
त्यही भएर त उनीहरूले बाहिर पनि निकाल्छ, तिनीहरूले गर्दा भिड हुन्छ। हामी त त्यहाँनिर 15-20 जना छौँ।
होइन, मैले भन्न खोजेको तपाईँहरूले पनि दर्ता गरेर आफैले एउटा व्यापार व्यवसाय सुरु गर्दा हुँदैन? सुन्नु न, तपाईँहरूले पनि दर्ता गरेर व्यापार वैधानिक रूपमै सुरु गर्दा हुँदैन भन्नु
हुन्छ। हजुरहरूले कस्तो नियम दिनुहुन्छ त्यही नियममा हामी गर्छौँ।
फेरि हामीले निश्चित समय दिन हुन्छ नि त, यति बजीसम्म बस्छौँ, यहाँभन्दा आयो भने सुरक्षा कर्मी पठाइनु पर्यो हामीले, अनि उनीहरूलाई चाहिँ बाहिर निकालिदिनु सक्नु पर्यो नि। हामीले निश्चित टाइम दिनु पर्यो, जस्तै 7 बजे 8 बजे होइन,
भित्रको चाहिँ छिर्कै आउनु नदिने,
फिजाउन नपाउने,
हामीले ल्याउँदाखेरि उनीहरूलाई बरु मिलाएर
अहिले मेन
अहिले चाहिँ तपाईँहरू कति बजीदेखि कति बजीसम्म बेचिराख्नु भएको छ त्यहाँ?
भनौँ 7 बजीसम्म हामी सकिन्छौँ।
8 बजीतिर, किनभने त्यहाँ त बाहिर त त्यहाँ मान्छे हिँड्ने बाटो हो होइन।
जब मान्छेको जमघटो भएपछि हामी
गाडी तपाईँको 9-10 बजेदेखि हिँड्नु थाल्छ, हामी 8 बजे सकिदिन्छौँ, 8 बजे हामी गइ पनि बस्छौँ।
जस बिहानभरि तपाईँहरू 4 बजीदेखि बस्नुहुन्छ। र तपाईँहरूले ल्याउने तरकारी भनेको कता? सुमनटार, साउने,
बर्दिया, मुक्तिला।
ल हुन्छ, हस्। अब तपाईँहरू नागरिकता लिएर अब नामहरू टिपाउने होला।
नाम टिपाउनु।
हस्।
आज त अब
नाम दिने हो, नाम दिने।
नाम दिन्छु, नागरिकता दिन्छु,
50-60 मुठा बेचिन्छ अनि दोकान किन तिमीहरू सटर किन भन्छ, अनि त्यो 50-60 मुठा बेचेर चाहिँ कसरी सटरको भाडा कहाँबाट तिर्नु, दोकान कहाँबाट किन्नु?
होइन, अहिले ठुलो गाडीले त्यसरी रिटेलिङ नगरोस् नबेचोस् भनेर कानुन गरेको, तपाईँहरू त्यस्तो साह्रो
हिजो त्यही त अब डोकोमा ल्याउनेको त हिजो 15-20 मुठा उठाइदिएछ हाम्रो गाउँबाट दाइले। अब 2 घन्टाको बाटो मरि मरि बोकेर ल्याएको, यहाँ आएर नगर प्रहरीले उठाएर लिएर जाँदा कस्तो अनुभव हुन्छ भन्नु न। अब दुःख कति छ, महिनामा बल्ल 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 उब्जाइन्छ होइन, एक भारी दुई भारी साग, त्यही पनि
कस्तो कराएको छ। तिमीहरू विराटनगरको मान्छे, विराट आज 4 दिन
बोकेर 2 घन्टाको बाटो राति
दर्शक महानुभावहरू, उहाँहरू धरानको वार्ड नम्बर 3 चिनिया चोकमा जुन पालिका बजार छ त्योदेखि बाहिरपट्टि उहाँहरू बिहान 4 बजीदेखि आएर त्यहाँ डोकोमा तरकारीहरू बेच्नुहुन्छ र उहाँहरूलाई अहिले अव्यवस्थित भयो भनेर अलिक व्यवस्थित रूपमा चाहिँ व्यवस्थापन गर्नको लागि 2 दिनदेखि नगरपालिकाले एउटा भनौँ न अपरेसन जस्तै चलाएको थियो, बिहान 4 बजेदेखि नै अनुगमन गरेर र अब भने उहाँहरूलाई अलिकति व्यवस्थित रूपमा चाहिँ नगरपालिकाले यहाँनिर नाम लिस्ट तयार गरेर उहाँहरूलाई चाहिँ गरिखान दिने होइन, जस्तो उहाँहरूले चाहिँ किसानहरूकै उत्पादन पारी, सेउतीपारी, ठिङ्गाबारी, सुमनटार लगायतको ठाउँबाट ल्याउनुहुन्छ। तर त्यहाँ कस्तो छ भने उहाँहरूले जस्तै ती भित्रकै अथवा ठुला व्यापारीहरूले पनि बाहिरपट्टि गाडीमा लिएर बेच्ने गरेको छ, त्यसले अव्यवस्थित भएको हुनाले उहाँहरूलाई चाहिँ अव्यवस्थित गर्ने, उहाँहरूलाई सूचीकृत गरे पछाडि उहाँहरूदेखि बाहेक अन्य ठुला व्यापारीहरूले चाहिँ त्यसरी बेच्न नपाउने गरी त्यो व्यवस्थापन गर्ने अहिले भर्खरै उपमेयरज्यू बजार अनुगमन अधिकृतले पनि जानकारी दिनुभएको छ। दर्शक महानुभावहरू, गरी खाने निमुखाहरूलाई अथवा उहाँहरू जस्ता चाहिँ डोकोमा बेच्नेहरूलाई चाहिँ र अर्ग्यानिक यहीँको तरकारी उत्पादन जुन छ त्यो चाहिँ बिक्री गर्न दिने, व्यापारीहरूले ठुलो गाडीमा लिएर बेच्न नदिने भन्ने कुरा अहिले भर्खरै भएको छ। दर्शक महानुभावहरू।